हेलो सबैलाई नमस्कार दर्शन। आज म चाहिँ यो दहको माथिल्लो जङ्गलमा आएको छु। यहाँ तपाईहरुले चारैतिर हेर्नुहुन्छ सक्नुहुन्छ, खर्सुका बुटाहरू छन्, माथि बादल उठेको छ। अनि आज चाहिँ यो दहको दिब्रुङ दहको माथिको डाँडामा हेर्नुहोस्, तपाईहरुले देख्न सक्नुहुन्छ चारैतिर बादल उठेको छ। ऊ त्यो देखिने चाहिँ हो, त्यो तल चाहिँ दह हो, यो दह हो, यो दह भन्ने ठाउँ छ, हाम्रो आमाको जन्मभूमि हो अनि मेरो चाहिँ मावल हो, यो हाम्रो दह हो। अनि यहाँ चाहिँ अति रमणीय ठाउँ छ। आज चाहिँ म यो त्यो पारी चाहिँ यो पारी चाहिँ देखिने चाहिँ यो यहाँ चाहिँ शान्तिपुर हो। यहाँ माथि यसरी आएर यहाँ चाहिँ त्यसरी माथि आएपछि चाहिँ त्यहाँ चाहिँ फेरि त्यहाँ भन्ज्याङ आउँछ। अनि त्यहाँ भन्ज्याङ आएपछि त्यहाँ अलि उता गएपछि सराङ पर्छ। त्यहाँ चाहिँ सराङमा चाहिँ हाम्रो चाहिँ के भन्छन् बुवाको घर हो। अनि त्यहाँ त्यसरी आएर चाहिँ त्यो यो चाहिँ दिब्रुङ हो, यसलाई चाहिँ दिब्रुङको डाँडा भन्छ। यहाँ चाहिँ दिब्रुङको भगवतीको मन्दिर छ, अलि तल चाहिँ शिवालय छ। अनि त्यही हो, त्यो पारीको डाँडादेखि चाहिँ त्यसको सिधा हो यो डाँडाको तल सराङ पर्छ। अनि यता चाहिँ आज हाम्रो दाइले चाहिँ खर्चुको घाँस काट्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ हो यो चाहिँ यो दह हो। यहाँ चाहिँ पहिला पोखरी थियो, पानी थियो, अहिले चाहिँ पानी जाने निकास बनाएर चाहिँ एकदम सुविधा बनाएर चाहिँ अहिले यतिखेर पनि यहाँ पोखरी हुन्थ्यो, तारा खसेको भन्ने चाहिँ पहिलाको चाहिँ बुढापाकाहरूले भनिआउनु भएको छ। अनि त्यहाँ चाहिँ तारा खसेको ठाउँमा चाहिँ एउटा दुईवटा पोखरी यहाँ चाहिँ हमेसा हामी साना आउँदाखेरि चाहिँ पानी हुन्थ्यो। अहिले चाहिँ त्यहाँ पनि सबै सुक्खा बनाएको छन्। अनि त्यहीँ स्कुल पनि छ, भीमा मावि भन्ने चाहिँ स्कुल पनि छ, यो स्कुल हो। अनि यतै हेल्थ पोस्ट पनि छ। अनि यहाँ चाहिँ एकदम गर्मीको मौसममा पनि एकदम चिसो हावा आउँछ। अनि यहाँ चाहिँ आज म चाहिँ यो एकदम दहको डाँडामा आएर चाहिँ आज मेरो हिमाल हेर्ने चाहिँ मेरो सोच थियो, मनमा इच्छा थियो, तर आज चाहिँ यहाँ चाहिँ हिमाल हेर्न चाहिँ पाइएन। तैपनि म यो डाँडामा आएर चाहिँ मैले आज चाहिँ यो भिडियो बनाएको छु। अनि चाहिँ अति मेरो जहिले पनि आउँछु यही डाँडालाई हेर्थेँ, यो डाँडाभन्दा माथि गएर एकचोटि जान पाए हुन्थ्यो भन्ने थियो, तर चाहिँ आज चाहिँ मैले त्यसलाई चाहिँ हाम्रो दाई लोके दाईले गर्दा त्यसलाई पोसिबल बनाएँ। आज चाहिँ यहाँ यसरी देखिएछ। अनि यता चाहिँ यो खर्चुको बुटामा चाहिँ यस्तो लेउ लागे जस्तो हुँदो रहेछ। त्यही भएर सबैलाई मैले आज यो भिडियो हल्का यो सङ्घर्ष गरेर यहाँ पहाडमा आएर यस्तो भिरबाट चढेर आएर चाहिँ उकालो आएर चाहिँ दुःख नमानिकन आएर यो भिडियो बनाएको छु। यो माउली गाउँको चिनो मैले यसलाई युट्युबमा अपलोड गर्छु है, सबैले हेर्नुहोला। अनि यति राम्रो आज चिसो, एकदम चिसो हावा चलेछ, यस्तो चिसो हावा चलेछ, छक्क क्लियर यता गाउँहरू देखिएको छ है। यस्तो राम्रो गाउँ जङ्गल। यता हाम्रो दाइले खर्चुको घाँस काटिराख्नु भएको छ। अनि उता चाहिँ यस्तो समभूमि दह भन्नेको ठाउँ, यति राम्रो ठाउँ छ है। शीतल हुन्छ बाह्रै मासा यो दहको जङ्गलमा। अनि यहाँ फुल छ, यी जङ्गलको फुल, लोकल फुल, सेतो फुल। अब यही फुललाई अब बजारमा भए पनि यसलाई डेकोरेसन गर्न कति राम्रो देखिन्थ्यो है। यो के फुल हो भन्ने त मैले जानेन। यति छ। हाम्रो दाइ घाँस काट्दै हुनुहुन्छ, माथि घाँस काट्दै हुनुहुन्छ, खर्चुको बुटा चढेर घाँस काट्दै हुनुहुन्छ दाइले। ओह, यसरी चढ्नु भएको छ खर्चुको बुटा। कता हो मैले यहाँ क्यामेरा यहाँ हुनुहुन्छ दाइले घाँस काट्दै हुनुहुन्छ। सबैलाई यो चाहिँ फुलले सबैलाई चाहिँ स्वागत छ मेरो भिडियो हेर्नुभएकोमा। धन्यवाद छ सबैलाई। सबैको सुख शान्ति होस्, मङ्गलमय होस्। भवतु सर्वमङ्गलम।